आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी अब राशिफल अनि पञ्चाङ्ग लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रमसम्म 2075 साल मंसिर महिनाको 15 गते शनिबारको लागि हो। पञ्चाङ्गबाट सुरुवात गर्दैछौं। 15 गते शनिवार डिसेम्बर महिनाको 1 तारिक 2018 परेको छ भने मार्ग कृष्ण नवमी तिथि परेको छ। नेपाल संवत् 1139 कछलागा नवमी पर्यो भने नक्षत्रमा उत्तरा फाल्गुणी नक्षत्र परेको छ। करणमा गर करण परेको छ भने योगमा विषकुम्भ योग परेको छ। चन्द्रमा सिंह राशिमा, यस अर्थमा सिंह राशिमा चन्द्रमा भएका बेलामा विशेष गरेर यात्रामा निस्कँदा पूर्व अनि उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो मानिन्छ। सँगसँगै सबै धर्मावलम्बीले चन्द्रमालाई विशेष देवता देवत्व प्रदान मानिएका आधारमा सम्मुख वा दाहिनाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ र घरबाट निस्कने बेलामा आफ्नो मठ, मन्दिर, चैत्य, गुम्बा जे छ दाहिने परिक्रमा गर्नु, अलिकति पूर्व अथवा अलिकति उत्तर गएर केही चराचुरुङ्गीलाई खानेकुरा खान दिनु अनि सँगसँगै घरमा बोट बिरुवा छन्, पूजित किसिमका बोट बिरुवाहरू छन् भने त्यहाँ पनि केही पानी चढाउनु भयो अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि भने रमाइलो क्षणमा अचानक खिन्नता बढ्ने देखिन्छ। सोचेको लाभ नमिल्न सक्छ। केही अप्ठ्यारा परिस्थितिको पनि सामना गर्नु पर्ला।
वृष राशि,
वृष राशिका लागि भने पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला काम बिग्रने डरले सताइरहनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने सवारी साधनमा सावधानी अपनाउनुहोला। सहयोगीहरूको भर पर्दा चिताएको काम नबन्न सक्छ, सजग रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना काममै अल्झनु पर्दा मन खिन्न रहने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा पनि विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आश्वासन बाँड्नेहरूले झुक्क्याउनेछन्। परिस्थितिले पनि अप्ठ्यारो मोडमा पुर्याउन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्।
कन्या राशि,
कन्या राशिका लागि भने प्रतिस्पर्धीहरूले हार खानेछन् भने ईर्ष्या गर्नेहरूलाई मेहनतको पाठ सिकाउन सकिनेछ। स्रोत साधन जुट्नाले दिगो फाइदा हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने मेहनत गर्दा सामान्य आम्दानी भइरहनेछ। व्यवसायमा पनि फाइदै हुनेछ। यात्रा गर्दा धनमाल हराउन सक्छ, सचेत रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आफूलाई कमजोर भएको अनुभूति हुनेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि भने समय उत्साहजनक रहनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त गर्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि भने व्यापार व्यवसायमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन निकै मेहनत गर्नु पर्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने परिस्थिति अलि प्रतिकूल रहने देखिन्छ। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। यो कुरा विचार गर्नुहोला। साझेदारीमा समस्या आउने देखिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आफन्तसँग असमझदारी बढ्न सक्छ। बाध्यताका काममा अल्झनु पर्ला। पतिपत्नीमा पनि विश्वास बढ्ने योग छ। यो र यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ राम्रो समय। आजलाई काम गर्ने राम्रो समय चाहिँ दिउँसो 12:40 देखि 1:40 सम्म रहन्छ। यो समय गुरु होराको हो अनि केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा गुरु होरा शुभ बेला राम्रा कामका लागि धेरै नै राम्रो मानिन्छ भने राहु काल बिहान 9:16 देखि बिहान 10:34 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। गरिएको काममा मुद्दा मामिला झै झमेला आइलाग्न सक्छ भनेर बताइएको हुन्छ। अनि सँगसँगै व्यावसायिक काममा पनि घाटा बिहोर्नु पर्छ कि भन्ने संकेत गर्दैछ। सँगसँगै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने तिल, भात, मास यी चिज वा यी चिजबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। सँगसँगै गर्भवती महिला हुनुहुन्छ भने यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ। मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि काममा बाधा व्यवधान दुर्घटनाको सम्भावनाबाट बच्न सक्नुहुन्छ भनेर बताइएको छ भने साइत जुरेका कामहरूमा विशेष गरेर वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा गहना अनि वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम, गीत सङ्गीत जस्ता कामहरू राम्रा जुरेका छन्। यो रह्यो राशिफल अनि अन्य जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। सँगसँगै हामीलाई युट्युबमा हेर्दाखेरि अघिल्लै दिन भोलिको राशिफल, भोलिको जानकारी, भोलिको लागि सावधानी सबै कुराहरू हेर्न सक्नुहुन्छ। हाम्रो युट्युबमा खोज्नका लागि यही मोबाइल नम्बर 9841415073 तपाईँले भेट्न सक्नुहुन्छ। अनि सँगसँगै यही मोबाइल नम्बरमा सम्पर्क गरेर भेट्न आउन, टेलिफोनमा कुराकानी गर्न, सायद मुहूर्त चिना कुण्डलीका बारेमा हेराउन वा देश विदेशमा हुनुहुन्छ भने हामीलाई यही नम्बरबाट भाइबरमा खोज्नुहोला। हामी तपाईँलाई पालै पालो कुराकानीमा जोडिन्छौँ र तपाईँको जिज्ञासा सुन्नेछौँ। यो कुराकानी राख्यौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। अनि सँगसँगै हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ, विशेष धन्यवाद। छैन गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।